दुधको चिया देखेपछि गाइस होइन, मन थाम्नै सकिन्न, चिसोमा खान मन लाग्छ। अनि फेरि खाएपछि चाहिँ ग्यास्ट्रिक बढ्छ कि गाइस होइन, त्यही पनि उम्लेर गयो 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 गयो, thanks God गएन।
चाय गाइस, चाय।
म चाहिँ काममा जति नै व्यस्त भए पनि गाइस होइन, आफूलाई मन लागेको कुराहरू चाहिँ म चाहिँ बनाएर खाने गर्छु होइन। खासै धेरै बाहिर जान मन लाग्दैन, बाहिरको खानाहरू चाहिँ त्यस्तो धेरै मन पर्दैन। सकेसम्म घरमै खान पाए हुन्थ्यो जस्तो हुन्छ, आफ्नै हातले बनाएको होइन, छिटो पनि हुन्छ, मिठो पनि हुन्छ, सफा सुग्घर इच एन्ड एभ्रिथिङ होइन। सकेसम्म मलाई चाहिँ आफ्नै घरमा खान पाए हुन्थ्यो, आफ्नै हातले जस्तो लाग्छ। आज चाहिँ मलाई रोटी र तरकारी खान मन लागेको थियो गाइज, त्यही भएर मैले चाहिँ रोटी बनाउनको लागि रेडी गर्दैछु। पिठो मुछिराखेको छु सुक्खा रोटी खानको लागि होइन। बेलुका सुक्खा रोटी एकदमै मनपर्छ मलाई चाहिँ, चिल्लोहरू धेरैभन्दा सुक्खा रोटी मनपर्छ, त्यही भएर मैले बनाउन लागेको। कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला गाइज है।
सेवा नमस्ते सबैजनालाई स्वागत छ नानु थामीको अफिसियल युट्युब च्यानलमा। तपाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। साथीहरू, के छ हजुरहरूको खबर? सबैजना स्वस्थ व्यस्त मस्त हुनुहुन्छ होला, म पनि ठिक छु। आज चाहिँ म हजुरहरूलाई मेरो घरबाट स्वागत गर्न चाहेँ, मेरो रुमबाट होइन। म चाहिँ मर्निङको काम सकेर खाना खानको लागि घरमा आएको छु। मर्निङमा आज काम थियो, मर्निङमा सबै काम भ्याएर म चाहिँ खाना खानको लागि आएको छु घरमा। फेरि पनि हजुरहरूमाझ एउटा नयाँ भिडियो यानि कि नयाँ भ्लगको साथमा उपस्थित भएको छु। सबैजनाले हेरेर साथ दिनुहोला र नानु थामीको अफिसियल युट्युब च्यानललाई पनि धेरैभन्दा धेरै माया गरिदिनु भएको छ, अझ धेरै माया गरिदिनु होला। च्यानललाई सब्सक्राइब गरेर भिडियो।
म चाहिँ कस्तो नि साथीहरू, काम भएपछि होइन, आँखा अगाडि काम भइसकेपछि चाहिँ एकदमै ननस्टप काम गर्न मनपर्छ क्या मलाई चाहिँ होइन। जब आँखा अगाडि टन्न काम छ अनि बसिराख्न मन लाग्दैन, त्यो काम एकदमै क्लियर गर्न मन लाग्छ। सबै काम छिटो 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 सकाएर अनि बस्नुको मजा नै बेग्लै हुन्छ कि गाइज होइन। यो चाहिँ पोर्चुगिजहरूले चाहिँ लुम्बार्दो भन्छ, हामीहरूले चाहिँ यसलाई बन्दा पनि भन्छौँ, गोलो बन्दा होइन। बन्दा चाहिँ पोर्चुगलमा चाहिँ दुई थरीको हुँदो रहेछ क्या गाइज, एउटा लामो बन्दा मुटु जस्तै, त्यसलाई चाहिँ कोरासाउ भन्छ, अघि मैले देखाएको थिएँ हजुरहरूलाई। अनि गोलो बन्दा र लामो खालको बन्दा, लाम्चो बन्दा हुने रहेछ होइन गाइज। अनि मैले चाहिँ अब लगभग काम भ्याउन लागिसकेँ। काम भ्याइसकेपछि चाहिँ घर जान्छु म होइन। काम सबै क्लियर भएपछि चाहिँ कस्तो मनमा पनि शान्ति मिल्छ, आनन्द हुन्छ। अनि काममा बिजी व्यस्त हुन पाएपछि चाहिँ गाइस होइन, मलाई चाहिँ समय गएको पत्तै पाउँदिनँ। अनि यस्तो मजा आउँछ कि मजा आउँछ। म चाहिँ सकेसम्म काममा बिजी हुन पाए हुन्थ्यो जस्तो लाग्छ गाइस होइन। तर मलाई काम गर्न एकदमै मनपर्छ, म काममा धेरै बिजी हुन्छु साथीहरू होइन। हाम्रो पसल चाहिँ फेरि एकदमै चल्ने पसल हो क्या। ल मैले काम गर्दा गर्दा एकजना कस्टमर छिर्नुभयो, कस्टमरले के लिनुभयो हेरौँ है त। के लिनुभयो? ए माङ्गा लिनुभएछ, माङ्गा, म्याङ्गो लिनुभयो है गाइस।
बन्दा गाइस, बन्दा कोरासाउ भन्छ यसलाई चाहिँ पोर्चुगिजमा होइन। क्याबेज बन्दा कलिलो आएको छ, अहिले भर्खरै आएको। टक्क लाएर काम छिटो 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 सकिसकेपछि चाहिँ गाइस होइन, बस्न मजा आउँछ। लगभग काम भ्याइयो आजको।
साथीहरू होइन, मलाई चाहिँ खान मन लागेको कुरा चाहिँ म चाहिँ बनाएर खाइहाल्ने हेबिट छ क्या मेरो चाहिँ होइन। जति काममा व्यस्त होस्, बिजी होस् होइन, टाइम भएसम्म आफूलाई खान मन लागेको कुराहरू चाहिँ म चाहिँ एकदमै बनाएर खान्छु। आज चाहिँ मलाई सुक्खा रोटी र तरकारी खान मन थियो, त्यही भएर कामबाट छिटो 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 आएर होइन, अनि अब सुक्खा रोटी र तरकारी बनाएर खान लागेको। किचन पनि एकदमै फोहोर भएको छ, रुमहरू पनि फोहोर भएको छ। अब चाहिँ म खाना बनाएर खाएर सट्ट घर क्लिन गर्छु अनि फेरि काममा जानु छ गाइस। 3 घन्टाको ब्रेक छ होइन, 3 घन्टाको ब्रेकमा खाना पकाएर खाएर घर रुमहरू सबै सफा गरेर जाने प्लानमा छु साथीहरू है। रोटी त्यही भएर धेरै नबनाएको। हजुरहरूलाई कसलाई सुक्खा रोटी र तरकारी अनि दही मनपर्छ? मलाई चाहिँ एकदमै मनपर्छ है, मेरो चाहिँ एकदमै फेभरेट हो है गाइस होइन।
Thank you so much guys watching for my new vlog, new video, and do not forget subscribe my Nanu Thami official YouTube channel. Thank you so much guys. See you soon next video मा। हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्यो त्यो पनि भनिदिनु होला है त। Thank you, love you all.